मैले सोध्न खोजेको चाहिँ रविजीलाई के हो भने यो हाम्रो हस्पिटल जुन बनाइरहनु भएको छ, यो बनिसकेपछि यसको मेकानिजम के हो, जस्तै कसरी अपरेसन यसलाई गर्ने हो? अब जस्तै अब बनाउनको लागि त अब पैसाहरू उठाइयो होइन, हस्पिटल बन्छ, बनिसकेपछि पनि एउटा स्मुथली रन गर्नु पऱ्यो, त्यसको लागि पनि त फन्ड चाहियो नि, त्यसलाई चाहिँ कस्तो हिसाबले तपाईँहरूले चलाउने एउटा चाहिँ प्लान छ?
हस्, भेरी गुड क्वेसन। यो चाहिँ हामीले बनाइसकेपछि किनभने त्यसलाई पैसा लगाइरहन सकिँदैन, त्यस कारणले हामीले स्थानीय सरकारलाई र प्रदेश सरकारलाई जिम्मेवार बनाएका छौँ। यसै पालि उमा केही बजेटको प्रावधान भइसकेको छ त्यसलाई सञ्चालन गर्नको निमित्त, र त्यसको सञ्चालनको जुन खर्च निकाल्छ अस्पतालको हाम्रो टोलीले, त्यो टोलीले प्रदेश, यसमा प्रदेश सरकार, कर्णाली प्रदेशको सरकार पनि यसको एउटा पार्टनर, अघि मैले मेरो प्रेजेन्टेसनमा देखाएँ। त्यस कारणले सञ्चालनको चाहिँ बनाउने जिम्मेवारी पनि उहाँहरूकै थियो, तर हामीले पब्लिक फन्डबाट त्यसलाई बनाइसकेपछि त्यसको सञ्चालनको जिम्मेवारी हामी स्थानीय सरकारलाई हस्तान्तरण गर्छौँ र हाम्रो निगरानी त्यसमा रहन्छ। अन्य ठाउँमा पनि निगरानी गर्ने, हामीले आफैले बनाएको अस्पतालमा निगरानी नगर्ने कुरै भएन, किनभने त्यहाँ त्यसको अपरेसन कस्टका लागि प्रदेश सरकारले जुन एउटा बजेट संविधानमा नै उल्लेख गरिएको छ कि 15 शैय्याको अस्पताल चाहिँ स्थानीय क्षेत्रमा हुनुपर्ने, त्यो एउटा त्यो हुनैपर्ने कुरा एउटा संवैधानिक हक भनिन्छ नि, त्यसमा उल्लेख भइसकेको हुनाले बनाउन सरकारले बनाउनै पर्ने दायित्व नै हो। तर हामीले बनाइसकेपछि त्यसको अपरेसन हामीले नगरपालिकालाई दिन्छौँ र नगरपालिका पनि यो राजकोट सामुदायिक अस्पताल निर्माणको एउटा साझेदार भएको हुनाले हामी सुरुवाती दिनदेखि नै सँगसँगै यात्रा गरिरहेका छौँ। त्यसको अपरेसन चाहिँ हामी स्थानीय सरकारलाई जिम्मेवार बनाउँदैछौँ यसको अपरेसनको लागि। हस्, thank you.
Rabi सरलाई पनि मेरो एकदमै यहाँबाट नमन गर्दै सलाम छ सर रवि सर।
धन्यवाद।
र तपाईँ जस्तो व्यक्ति आम हामी नेपालीको सोच तल पैतालादेखि माथिसम्म होस्, ताकि हाम्रो नेपाली, हाम्रो नेपालको जुन सगरमाथा भनेर हामी जति पनि प्रचार प्रसार गरेर हिँड्छौँ नि, विश्वमा हामी चिनाएर हिँडेको छौँ नि, हामी नेपालीको एउटा सम्मान त्यसले हामी जुन संसारमा चिनाइरहेको छ, त्यो भएको कारणले म सबै हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, हामी नेपाली हुनको एउटा जुन हामी सगरमाथाले चिनिरहेका छौँ त्यो सोच सबैमा होस् भन्न म चाहन्छु। र मैले भन्न यो हो कि हामी नेपाली भएर, म पनि रवि सर जस्तै 5 इयर्स दुबईमा बसेको मान्छे हो है। मैले पनि त्यहाँ पनि नेपालीहरूको बानी बेहोराहरू सबै भोगेर आएको मान्छे हो है। तर नेपाली यस्तो खालको हुन्छन् कि मुखमा राम राम बगलीमा छुरा। किन त बोलिन्छ एउटा, काम गरिन्छ अर्को, किन त? र अर्को कुरो पनि म राख्न चाहन्छु, के छ भन्नुहुन्छ भने समय धेरै हुन सक्ला, सरी फर that है, माफ गर्नुहोला, तर म सकेसम्म सबै हामी नेपालीको चित्त बुझ्ने तरिकाले कुरो गर्ने आशा गर्दछु। किन भन्नुहुन्छ भने म आएको चाहिँ धेरै महिना पनि भएको छैन है, जस्तै मात्रै 6 मन्थ मात्रै हुँदैछ है। मैले सायद यहाँनिर चिनेको सायद यहाँ एकजना दिदी हुनुहुन्छ होला, त्यसपछि यहाँ त्यही त म अलिकति मात्रै मैले बुझेँ सर, एकजना रञ्जना सापकोटा र उहाँ शरद ढकाल अनि एकजना यहाँ दाजु आङ दाजुलाई मात्रै म चिन्छु यहाँ नेपालीमा।
सिधै प्रश्नमा जाउँ होला, धेरै समयको एकदम ठ्याक्कै प्रश्न।
हुन त हामी सबै नेपाली नै हौँ, यो माइन्ड नगर्नु होला है। तर पनि मैले भन्न खोजेको के भने हामी नेपालीहरू नेपालीपन किन छैन, नाम मात्रै। मेरो कुनै पनि क्वेसन म स्टुडेन्टमा यस्तो भयो, कलेजमा यस्तो भयो, म त्यो खालको क्वेसन गर्न चाहन्न। तर यो मात्रै हो कि हामी नेपालीपन चाहिँ हुनु पर्यो, चाहे तपाईँ जहाँसुकै जुनसुकै ठाउँमा हुनुहुन्छ।
हस्, धन्यवाद, तपाईँको भावना एकदमै बुझियो, तपाईँलाई धेरै धन्यवाद, जोरदार ताली तपाईँको लागि, तपाईँको भावनाको लागि कदर गर्दै।
होइन सर, अर्को पनि होइन, अर्को पनि सर, अर्को पनि म कुरा के गर्छु भने हामी
हस्, यस्तो हुन्छ, सबै मान्छेले आफ्नो मनको भावना शब्दहरू मिलाई मिलाई व्यक्त गर्न सक्दैनन्, तर तपाईँको भावना हामीले बुझ्यौँ।
होइन सही कुरो
तपाईँ नेपाल र नेपालीप्रति तपाईँको आफ्नो भाव तपाईँले अभिव्यक्त गर्न खोज्नुभयो, त्यसमा सबैले एकदमै शब्द मिलाई मिलाई बान्की मिलाएर भन्न कहाँ सक्छन् र, तर तपाईँको जुन भावना तपाईँभित्र छ केही भन्न खोजिरहनु भएको छ तपाईँले, सम्भवतः हामी यो हलमा भएका सबैले बुझ्यौँ।
होइन।
नेपालमा धेरैजना स्टुडेन्टहरू छ होइन, उनीहरू चाहिँ अब्रोड स्टडीको लागि जान चाहन्छ, तर स्टडी ग्याप भएको हुनाले कन्सल्टेन्सीहरूले चाहिँ के भनिरहेको हुन्छ भने तपाईँहरूको स्टडी ग्याप धेरै छ, तपाईँहरूले एप्लाई गर्न मिल्दैन भनिरहेको हुन्छ होइन। खासमा त्यो मिल्छ कि मिल्दैन त्यति भन्दिनँ न।
स्टडी ग्याप मतलब कलेज सकियो तर पढेन, धेरै लम्बाइ वर्ष बस्यो।
अब 3-4 वर्षकै ग्याप हुन्छ अनि।
Good question. I think Vijayji नै यो एन्सर गर्नलाई सबभन्दा राइट पर्सन जस्तो लाग्छ मलाई।
Thank you तपाईँको क्वेसनको लागि। यो त्यो ग्याप भएकोले चाहिँ अब त्यो इन्डिभिजुअल इन्स्टिट्युसनको रिक्वायरमेन्टमा डिपेन्डेन्ट हुन्छ होइन। र यस्तो चिजमा चाहिँ फेरि कन्सल्टेन्सीको जेन्युन हेल्प हुन पनि सक्छ है। जहिलेसुकै सबै ठाउँमा नराम्रै भइरहेको छ भन्ने हुँदैन होइन। त्यही त्यो इन्स्टिट्युसनको रिक्वायरमेन्टमा भर पर्छ, त्यही नै भन्न चाहन्छु।
त्यो चाहिँ हरेक जो उहाँको भनाइअनुसार अझ जुन कलेज अथवा युनिभर्सिटी हो त्यो हरेक अलग अलग कलेजको आफ्नो रिक्वायरमेन्ट हुन्छ। उसले कति वर्षको ग्यापलाई एक्सेप्ट गर्छ गर्दैन त्यसमा निर्भर गर्छ भन्नुभयो। यस्तो कुरामा कन्सल्टेन्सीले तपाईँलाई अझ बढी मद्दत गर्न सक्छ भनेको छ।
होइन, विजयजीले भनेको आन्सर ठिक छ, तर त्यो गुड फेथ हुँदाखेरि उहाँ बहिनीले भनेको क्वेसन चाहिँ केही वर्ष ग्याप हुँदाखेरि पनि केही कन्सल्टेन्सीहरूले मेन पावरको काम गरिरहेका छन्। पछिल्लो समय मेन पावर बन्द हुन्छ, तर कन्सल्टेन्सीले मान्छे पठाउने काम यो जो स्टुडेन्टहरूको बिचल्ली हुनेछ, कन्सल्टेन्सीले धेरै गरेका छन् र धेरै जस्ता विद्यार्थीहरू हाम्रो अफिसमा आउँछन्। विजयले गुड फेथ भयो भने राम्रो पढाउनका लागि कसै कन्सल्टेन्सीले त्यो लिन सक्छ, तर मेन पावरको काम गरिरहेका छन्। पछिल्ला दिनमा कन्सल्टेन्सीहरू ती हजारौँ विद्यार्थीहरू छन् त्यस्ता जो काठमाडौँमा अलपत्र छन्, हजारौँ कन्सल्टेन्सीहरू छन् जो ताला लागिसके। त्यही भएर सबैको राम्रो ग्याप छ, स्टुडेन्टको इन्टर पास गरिसक्यो, 4 वर्षको ग्याप छ, तै पनि उसले यहाँ पढाइदिन्छ, फेक कलेजमा राखिदिन्छ, त्यो स्टुडेन्टहरूको भविष्य बर्बाद गरिरहेका छन् धेरै त्यस्ताहरूले। माफ गर्नु।
अहिले अस्ट्रेलियामा तपाईँको यही प्रसङ्गमा चाहिँ 300 भन्दा बेसी इन्स्टिट्युसनहरू ऱ्यापिडली बन्द भएको छ। त्यसले गर्दा म धेरै ठाउँमा गाली सुन्दै हिँडिरहेको छु आजकल इन्स्टिट्युसनहरूबाट। अहिले पनि एकजना साथी इन्स्टिट्युसनको ओनर नै मसँगै हुनुहुन्छ र उहाँले यही बारेमा भनेको भनेको गरिराख्नु भएको छ, के हुन्छ अब हाम्रो रोजीरोटी जाने भयो भन्ने हिसाबले। त्यो अनियमित काम चाहिँ भइरहेछ होइन धेरै एरियामा, तर यहाँको कन्टेक्स्टमा अहिले आस्काले चाहिँ एकदमै ऱ्यापिडली एक्सन लिइरहेछ। अझै एक वर्षमा अझै 200-300 त्यस्ता फेक इन्स्टिट्युसनहरू बन्द हुँदैछ। त्यो चाहिँ मैले सबैलाई अवेर गराउन चाहेँ।
यहाँहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर मेरो लागि तपाईँले छुटाउनु भएको यो समय का लागि म एकदमै ऋणी छु र म आशा गर्दछु तपाईँको यो विश्वास यो समय खेर जान दिने छैन। आफ्नो काम मार्फत, आफ्नो कार्यक्रम मार्फत र आफूले गर्ने विभिन्न अभियानहरू मार्फत म तपाईँहरूलाई पक्कै पनि राम्रो काम गरेर अथवा आफ्नो राम्रा प्रस्तुतिहरू मार्फत तपाईँहरूलाई सहयोग अथवा तपाईँको विश्वासलाई मर्न नदिने प्रतिज्ञा पनि गर्न चाहन्छु भन्दै अहिलेलाई म बिदा माग्दछु। कार्यक्रममा आज हाम्रो यो अन्तिम कार्यक्रम हो अस्ट्रेलियाको। भोलि हामी नेपाल फर्कँदैछौँ र पर्सिको कार्यक्रम हामी नेपालबाट नै प्रसारण गर्दैछौँ। यसबिचमा हामीलाई सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। आयोजक, प्रायोजक, भोलिन्टियर्स सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। र विशेष गरेर हामीलाई यो संयोग जुराइदिने, नेपालबाट हामीलाई यहाँ ल्याएर यो संयोग जुराइदिने जीवन डिसी जो लाउरे टिभीका डिरेक्टर पनि हुनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस लगायत विभिन्न ठाउँका विभिन्न सहरहरूमा हाम्रो कार्यक्रम आयोजना गरेर हामीलाई मद्दत गर्नुहुने, तपाईँसँग भेटघाट गराइदिनु हुने सम्पूर्ण सङ्घ संस्था व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को पटक अघि भने जस्तै तपाईँसँग भेटघाट हुँदा अस्पताल निर्माणको लागि सहयोगको याचना गरेर होइन कि धन्यवाद भन्न आउन पाऊँ, यही कामना गर्दै म तपाईँहरू सबैसँग बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।
नेपालको कुनै एउटा गल्लीबाट अस्ट्रेलियाको सडकसम्म चालेका ती पाइलाहरूको सङ्घर्ष, देशको माया, परिवारको सम्झना अनि आत्मसम्मानको खोजी अब हर घर अनि परिवारले बुझ्नुपर्छ आफ्ना छोराछोरीले चपाएका फलामको चिउराको मोल, कलेज कमिसन, काम कोठा अनि सम्बन्धहरूको अन्तर्द्वन्द्व, स्वदेशले अथवा विदेशले बनाएको एक प्रवासी आम नेपाली नागरिकको बुझाइ अनि भोगाई। बाबा एजुकेसन प्रस्तुत गर्दछ सिधा कुरा जनतासँग, रवि लामिछानेको साथमा 24 मे 2019, मरान अडिटोरियम, हर्सविल, समय साँझ 6 बजे।
Supported by Vision for Motivation, Advanced College of Health, Everest Momo, Empire International, Four Nation International, OECC, Everest Communication, Yes People, Mandala Consultancy, Yes Study, Sunshine Migration Services, Biz Education.
KIEC Global, E Planet Global, Global Consult.
Event managed by Nepali Touch, Visa Partner ABK Lawyers.
जनताको चासो, गुनासो र प्रश्नहरू सहितको अस्ट्रेलिया विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास education consultancy.
Everest Butchery, Shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ बुद्ध ज्वेलरी, रकडेल, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.